स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, 2074 साल माघ 7 गतेभित्र स्थानीय, प्रदेश र संघीय संसदको निर्वाचन गराइसक्नुपर्ने बाध्यता दलहरूलाई छ। तर दलहरू निर्वाचनप्रति पटक्कै गम्भीर भएको देखिँदैन। सबै पार्टीका नेताहरूलाई यो पनि थाहा छ कि संविधान कार्यान्वयन गराउन निर्वाचन आवश्यक छ, तैपनि देखिनुपर्ने गम्भीरता दलका नेताहरूमा छैन। सरकार तत्कालै मिति घोषणा गर्दैछु भनेर टारिरहेको छ भने प्रतिपक्ष छिटो निर्वाचन गराऊ भनेर भनिरहेको छ। तर निर्वाचन गर्नका लागि दलहरूमा भित्री इच्छा शक्ति भने पटक्कै देखिएको छैन। सतहमा आरोप प्रत्यारोप गरेका दलहरूको यस्तो प्रवृत्तिले तीन तहको निर्वाचन आगामी एक वर्षभित्र होला त भन्ने अर्को संशय पनि जन्मिएको छ। आखिर किन यस्तो प्रवृत्ति देखाइरहेका छन् हाम्रा दलहरू? अनि ओठे भक्तिमा मात्रै सीमित निर्वाचन किन व्यवहारमा देखिएको छैन? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
राजनीतिक समझदारी बनाएर निर्वाचनको मिति घोषणा निर्वाचन आयोगले तपाईँले भन्नुभयो 15 गते, मलाई त 10 गते भन्दै हुनुहुन्थ्यो, तपाईँसँग चाहिँ 15 गते भन्नुभएछ। मलाई जहाँसम्म लाग्छ उहाँले भनेको समयभित्रै सबै काम पुरा हुन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिनअघि तत्कालै निर्वाचनको मिति घोषणा गर्ने बताएका थिए, तर उनले भनेको समय सीमा सकिन लाग्यो, तर अझै निर्वाचनको मिति घोषणा भएको छैन। र अब निर्वाचनको मिति घोषणा भए पनि वैशाख वा जेठभित्र निर्वाचन गर्न गाह्रो हुने स्थिति छ। निर्वाचन आयोगले निर्वाचनको मिति घोषणा हुनु पूर्व 90 दिनको समय सीमा मागेको छ, तर निर्वाचनको मिति घोषणा गर्न ढिलाइ भइरहेको छ। 2074 माघ 7 गतेभित्र स्थानीय, प्रदेश र संघीय संसदको निर्वाचन गराइसक्नुपर्ने भए पनि दलहरूको तदारुकता भने त्यसतर्फ देखिएको छैन। संसदमा पुग्यो निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयक। व्यवस्थापिका संसदको बैठकमा निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयक पेश भएको छ। राज्य व्यवस्था समितिले विधेयकलाई अन्तिम रूप दिएपछि शुक्रबार संसदमा निर्वाचन सम्बन्धी विधेयक पेश गरिएको हो। राज्य व्यवस्था समितिका सभापति दिलबहादुर घर्तीले संसदमा पेश गरेको विधेयकमा निर्वाचन सम्बन्धी कसुरमा 3 वर्षसम्म कैद र 2 लाख रुपियाँसम्म जरिमाना गर्न सक्ने प्रस्ताव गरिएको छ। सभापति घर्तीले समितिमा सरकारवाला निकायसँग सैद्धान्तिक छलफल गरी विधेयक पारित भएको र सोही अनुसारको प्रतिवेदन संसदमा पेश गरिएको बताए। राजनैतिक दल र स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयकका केही महत्त्वपूर्ण विषयमा भने दलहरूबीच सहमति जुट्न बाँकी रहेकोले राजनैतिक दल सम्बन्धी विधेयक भने संसदमा पेश हुन सकेन। यसअघि व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिले निर्वाचन कसुर तथा सजाय सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2073 पारित गरेको थियो। समितिको शुक्रबार बसेको बैठकले समिति सदस्य आनन्द प्रसाद ढुङ्गानाको संयोजकत्वमा गठित उपसमितिले पेश गरेको विधेयक सर्वसम्मतिले पारित गर्दै संसद बैठकमा पेश गर्ने निर्णय गरेको थियो। शुक्रबार बसेको समितिको बैठकले दुई विधेयक विचाराधीन रहेको भन्दै उपसमितिको म्याद आगामी 18 गतेसम्म थप गर्ने निर्णय पनि गरेको छ। उपसमितिलाई दिइएको समय शनिबार सकिने भएपछि 18 गते मंगलबारसम्मको समय थप गरिएको हो। उपसमितिले थपेको समयभित्र राजनैतिक दल र स्थानीय निर्वाचन सम्बन्धी विधेयकमा सहमति जुटाउने समितिका सभापति दिलबहादुर घर्तीले जानकारी दिए।
बाँकी रहेका अहिले समितिमा आएका दुईटा विधेयकहरू छन्, एउटा राजनीतिक दल सम्बन्धी र एउटा यो स्थानीय तह सम्बन्धी विधेयकहरू छ। त्यसको करिब करिब हामीहरूको दफावार छलफल र पास हुने भएको छ। केही प्राविधिक कुराहरू छन् र हामीलाई हाम्रो समय, यो समितिको समय भोलिसम्म थियो, यो सकिँदैछ, छुट्टीका दिनहरू छन्। त्यसो भएर म 17 र 18 गतेको समय थप गर्नका लागि म सहमति माग्दछु।
समितिको बैठकमा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले निर्वाचन कसुर तथा सजाय सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2073 पारित भएपछि स्वतन्त्र, निष्पक्ष र धाँधली रहित निर्वाचन सम्पन्न गर्ने आधार तयार भएको बताए।
अवाञ्छित हस्तक्षेप नगरोस्, निर्वाचन सम्बन्धी कुनै किसिमको कसुर नहोस् र यसको मूल उद्देश्य निर्वाचन निष्पक्ष, निर्भीक र स्वतन्त्र होस् भन्ने उद्देश्यको साथ नै नेपाल सरकारले विधेयक पेश गरेको थियो र त्यसलाई परिमार्जनसहित समितिले प्रस्तुत गरेको छ र यो समितिले सर्वसम्मतिले पारित गरेको छ।
यो चाहिँ अत्यन्तै राम्रो हुन्छ र मलाई विश्वास छ अब यो संसदमा पेश भइसकेपछि, पारित भइसकेपछि यसले निर्वाचन सम्पन्न गराउनको लागि धाँधली रहित र निष्पक्ष र निर्भीक निर्वाचन सम्पन्न गराउनको लागि धेरै ठुलो मद्दत गर्नेछ। यो कानुनले निर्वाचनलाई सम्पन्न गराउन र निर्वाचन सम्बन्धी कसुरको बारेमा पनि नयाँ नयाँ प्रविधि, नयाँ नयाँ किसिमको कसुरहरूको बारेमा पनि कल्पना गरिएको छ, त्यसलाई दण्डित गर्ने र सँगसँगै दलीय स्वतन्त्रता र व्यक्तिगत स्वतन्त्रतालाई पनि समुचित रूपमा सुरक्षित गर्ने पनि ध्यान राखिएको छ।
निर्वाचन सम्बन्धी विधेयकहरू संसदबाट पारित हुने बित्तिकै स्थानीय निर्वाचनको मिति घोषणा गर्ने सरकारको तयारी छ। निर्वाचन आयोगमा 3 सदस्यहरूको सिफारिस। संवैधानिक परिषदको बैठकले निर्वाचन आयोगमा 3 सदस्यको नाम सिफारिस गरेको छ। सर्वत्र निर्वाचनका विषयमा चिन्ता र चासो बढ्दै गएपछि संवैधानिक परिषदको बैठकले आयोगमा रिक्त रहेका पदमा सदस्यको नाम सिफारिस गरेको हो। लामो समयदेखि रिक्त रहेको निर्वाचन आयोगको आयुक्त पदमा संवैधानिक परिषदले नाम सिफारिस गरेसँगै आयोगले पूर्णता पाउने भएको छ। परिषदको शुक्रबारको बैठकले आयोगका सदस्यहरूमा स्याङ्जाका ईश्वरी प्रसाद पौडेल, झापाका नरेन्द्र दाहाल र रुकुमका सुधीर कुमार शाहको नाम सिफारिस गरेको हो। सिफारिस भएकाहरूको नाम संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। 5 पदाधिकारी रहने आयोगमा हाल प्रमुख आयुक्त अयोधी प्रसाद यादव र सदस्य इला शर्मा रहेका छन्।
नरेन्द्र दाहाल, ईश्वरी प्रसाद पौडेल, सुधीर कुमार शाह। एकदम आज यति राम्रो, एकदम सौहार्दपूर्ण वातावरणमा तिनजनाको नाम।
पुनर्संरचना आयोगको प्रतिवेदन राजनैतिक तहमा छलफल गर्ने। सरकारले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन राजनैतिक तहमा छलफल गरेर मात्र मन्त्री परिषदमा पेश गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले आयोगले पेश गरेको प्रतिवेदन राजनैतिक दलहरूसँगको परामर्शपछि मात्र मन्त्री परिषदमा पेश गर्ने निर्णय गरेको हो। प्रतिवेदन सार्वजनिक भएपछि विभिन्न जिल्लामा भएको विरोधलाई ध्यानमा राखेर सरकारले प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले प्रतिवेदनको विषयलाई लिएर नुवाकोट लगायतका ठाउँमा विरोध भएकोले छिट्टै दलका शीर्ष नेताहरूसँग बसेर सहमतिको प्रयास गरिने बताएका छन्।
नेपालका सबै राजनीतिक दलहरूसँग 2-3 दिनभित्रमै छलफलहरू गरेर त्यसको परिमार्जनको सम्भावना के छ, जस्तो अहिले नुवाकोटहरूमा तपाईँले सुनिरहनु भयो होला, विभिन्न ठाउँमा चाहिँ त्यसलाई लिएर आन्दोलनहरू भइराखेका छन् र थुप्रै ठाउँमा असन्तुष्टिहरू पनि छन् र त्यसको बारेमा के गर्ने भन्ने निर्णय चाहिँ पहिला राजनीतिक समझदारीको आधारमा लिनको निम्ति प्रधानमन्त्रीले कन्सल्टेसन बैठकहरू गर्नुहुन्छ।
स्थानीय तह पुनर्संरचना आयोग चाहिँ यो संवैधानिक आयोग हो। संविधानमा यसको किटानी व्यवस्था छ र त्यसले बुझाएको प्रतिवेदनमाथि कुनै if but लाग्दैन र त्यसलाई चाहिँ क्याबिनेटमा अथवा सडकमा रोइ कराई गरेर पनि त्यसको कुनै सुनवाईको गुन्जाइस हुँदैन। अब आत्मतुष्टिको लागि के गरौँ कसो गरौँ भनेर चाहिँ गर्ने कुरा एउटा कुरा हो, तर यसमा कुनै अन्यलता अथवा कन्फ्युजन न हामीमा छ न संविधानमा छ। त्यसले गर्दा त्यो दिएको प्रतिवेदनको आधारमा मुलुकलाई अगाडि बढाउने खालको कुरा यो उपयुक्त हुन्छ। अब अहिलेको यो सरकार किन संविधान कार्यान्वयन गर्ने कुरा र संविधान सम्मत ढङ्गले अगाडि बढ्ने कुरो भन्दा पनि संविधानको बर्खिलापमा जानको निम्ति बाध्यता छ भन्ने कुरा अलि बुझिरहेका छैनौँ। अलि सम्झाउनु पर्ला सरकारलाई हामीले।
तर नेताहरू भने आआफ्नो अडानमा छन्। निर्वाचन गर्न सबै दल एकमत भए पनि संसदमा दर्ता भएको संविधान संशोधनको प्रस्ताव पारित गरेर मात्रै निर्वाचनमा जान मधेस केन्द्रित दलहरूले सरकारलाई दबाब दिइरहेका छन्।
संशोधन नटुङ्गिन्जेलसम्म यो प्रक्रिया अन्य प्रक्रियालाई अगाडि बढाउन मिल्दैन र त्यसकारणले अब स्थानीय तहमा अहिले व्याप्त असन्तुष्टि छ र हामीलाई भनिएको के थियो भने एउटा कार्यदल बन्छ, जो कार्यदल यी कुराहरूलाई मिलाउँछ र अहिले भर्खरै हामीले थाहा पाएको हिजोदेखि चर्चामा रहेको विषय त्यसलाई पछाडि पनि फर्काइँदैछ। उसमा प्रतिवेदनलाई फेरि चाहिँ त्यो आयोगलाई दिएर त्यसलाई सच्याउने कुराहरू पनि भइरहेको छ। त्यसैले यी कुराहरू अहिले पनि जारी नै रहेको हुनाले हाम्रो छलफल पनि जारी नै रह्यो, कुनै निष्कर्षमा पुगिसकेका छैनौँ। तर त्यहाँ विभिन्न कुराहरू उठ्दा हामीले चाहिँ अब स्थानीय तहको सन्दर्भमा पनि एउटा दबाब बनाउनलाई दबाबका कार्यक्रमहरू सिर्जना गर्ने कुराहरू भइरहेछन्।
एमाले संविधान संशोधन विधेयकलाई छाडेर भए पनि निर्वाचनमा जान दबाब दिइरहेको छ।
दर्शकवृन्द, समय हुँदासम्म आरोप प्रत्यारोप गर्ने र निर्वाचन नगराउने दलहरूको पुरानै प्रवृत्ति हो। यद्यपि यसपटक चौतर्फी रूपमा दबाब बढिरहेको छ, तर पनि दलहरू तात्नु पर्ने जति ताते जस्तो देखिँदैन। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी छिटो निर्वाचन गराएर देशलाई निकास देऊ भनिरहेका छौँ। अब प्रस्तुत गर्छौँ के 2074 साल माघ 7 गतेभित्र तिनै तहको निर्वाचन सम्भव होला त? यो हेर्नुहोस्।
निर्वाचन आयोगले माघ 15 गतेभित्र निर्वाचनको मिति घोषणा नगरे निर्वाचन गराउन अप्ठ्यारो हुने बताइरहँदा सरकारले भने अझै मिति घोषणा गर्न सकेको छैन। यद्यपि शुक्रबार संवैधानिक परिषदले निर्वाचन आयोगमा 3 जना आयुक्तहरूको सिफारिस गरेको छ। परिषदले गरेको सिफारिसलाई संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि उनीहरूलाई राष्ट्रपतिले नियुक्ति दिनेछन्। नेपालको संविधान बमोजिम 2074 को माघ 7 गतेभित्र 3 तहको निर्वाचन गराइसक्नुपर्ने व्यवस्था छ। त्यसको लागि पहिलो चरणमा स्थानीय तहको निर्वाचन अपरिहार्य छ। तर 2074 सालको वैशाख महिनाभित्रै स्थानीय तहको निर्वाचन गराउने सम्भावना भने ज्यादै कम छ।
रूपान्तरित संसदको म्याद संविधानमा प्रष्ट लेखेको छ माघ 7 गते। माघ 8 गते यो पार्लियामेन्टको हैसियत रहँदैन, संविधानले कानुनले त्यही भन्छ।
के हुन्छ त्यसपछि?
माघ 7 गतेभन्दा अगाडि स्थानीय तहको निर्वाचन गर भन्छ संविधानले, प्रदेशको निर्वाचन गर भन्छ संविधानले, र राष्ट्रिय सभा र प्रदेशको निर्वाचन गर भन्छ, हैन? त्यति मात्र होइन, आयोग गठन गर्ने म्याद तोकिएको छ। हरेक तपाईँको धारामा 6 महिनाभित्रमा आयोग गठन गर्नुपर्ने, 1 वर्षभित्रमा प्रतिवेदन ल्याउनु पर्ने समेत लेखेको छ। त्यहाँ त टाइमलाइन नै दिएको छ, त्यो पनि मान्दैन। 6 महिनाभित्र गएर आयोग गठन गर्यो भने सुतेर बस्छ, अनि एक दिन बाँकीमा गठन गर्छ। 1 वर्षभित्र रिपोर्ट आयो भने रिपोर्ट बुझ्न मान्दैन। यस्तो समस्या छ हामीका। त्यस कारणले माघ अहिलेको मैले के देखिरहेको छु भन्दा ती 4-5 जना नेताहरूको मनसा के छ भन्दा माघ 7 गते राति संविधान संशोधन गरेर 1 वर्ष म्याद थप्ने मनसा हुनसक्छ उहाँहरूको। मलाई जहाँसम्म यो भयो भने फेरि नेपाली जनताले फेरि बाजा बजाउनुवाला छैन।
किनभने निर्वाचन सम्बन्धी केही विधेयक अझै पास हुन बाँकी नै छ। तर महत्त्वपूर्ण दुई विधेयक, निर्वाचन आयोग सम्बन्धी विधेयक र मतदाता नामावली सम्बन्धी विधेयक पारित भइसकेको छ। यस्तो अवस्थामा सरकारले निर्वाचनको मिति घोषणा गरेमा निर्वाचन हुने सम्भावना पनि उत्तिकै छ। तर सरकारले माघ 15 गतेभित्रै निर्वाचनको मिति घोषणा नगरे त्यसको जवाबदेही सरकार नै हुने बताउँछिन् निर्वाचन आयोगकी आयुक्त इला शर्मा।
हामी त जे गराउन पनि तयार छौँ। हामीले हेर्नुहोस्, निकायको लागि पनि ऐन बनायौँ, तहको लागि पनि ऐन बनायौँ, प्रदेश र प्रतिनिधि सभाको ऐन हाम्रो ड्राफ्ट फाइनल हुँदैछ। तर अब प्रदेशको सीमाङ्कन गर्ने काम त हाम्रो होइन, प्रतिनिधि सभाको लागि निर्वाचन क्षेत्रको सीमाङ्कन गर्ने काम त हाम्रो होइन, हैन? अब गाउँपालिका नगरपालिकाका कतिवटा हुन्छन्, तिनीहरूको प्रशासनिक केन्द्र कहाँ हुन्छ र त्यहाँ कर्मचारी डिप्लोय गर्ने काम त हाम्रो होइन। हामीले गर्न सक्ने काम हामीले गरेका छौँ। र निर्वाचनको यदि मिति सर्यो, ढिलो भयो, जेठको विन्डो यदि गुज्र्यो भने त्यसको जिम्मेवार निर्वाचन आयोग चाहिँ हुँदैन। यहाँ एकदमै केपेबल नेता पनि छन्, केपेबल कर्मचारीहरू पनि छन्। सम्भव हुन सक्छ, यो 10 दिनमा पनि सम्भव हुन सक्छ भन्ने पनि मलाई थाहा छ। तर जुन गतिले अहिले काम भइराखेको छ यही गति रह्यो भने चाहिँ नि यो टर्छ। हामीलाई कति कुरा ऐनहरू आइसकेपछि हामी निर्देशिका बनाउने थियौँ, होइन? यतिवटा गाउँपालिका, यतिवटा नगरपालिका छन् भन्ने थाहा भएपछि हामीलाई ठ्याक्क कतिवटा दलले त्यहाँ भाग लिन्छन्, ब्यालेट पेपरको साइज कस्तो हुन्छ, कति सामान झिकाउने, सारा व्यवस्थापन तयारीको काममा सजिलो हुन्थ्यो। तर हामी तैपनि अहिले अब अरू प्रोक्योरमेन्टको कामहरू चाहिँ अब थाल्नुपर्छ। अब कागजहरू किन्ने, हामी मसी चाहिँ अन्त्यमा किन्छौँ, मसी एक्सपायर हुन्छ। यदि यो मिति टर्यो भने त्यो मसी फेरि काम लाग्दैन।
तर सरकारले माघ 15 गतेभित्रै निर्वाचनको मिति घोषणा गर्ने सम्भावना झनै हटेको छ। किनभने सरकारले स्थानीय निकाय पुनर्संरचना सम्बन्धी आयोगको प्रतिवेदनलाई नै दलहरूबीच छलफल गर्ने भनेर अघोषित अस्वीकार गरेको छ। आयोगले स्थानीय तहमा 719वटा क्षेत्र तह र सिमाना सहितको प्रतिवेदन दिएको छ। संविधान बमोजिम आयोगले प्रतिवेदन दिएपछि पुरानो स्थानीय संरचना आफै भङ्ग हुने व्यवस्था छ। तर प्रमुख राजनीतिक दलहरूले भने पुरानै संरचनामा स्थानीय निकायको निर्वाचन गराउने तयारी गरेका छन्। अहिले स्थानीय तह पुनर्संरचना सम्बन्धी आयोग भने पनि प्रान्तीय र सङ्घीय निर्वाचन क्षेत्र निर्धारण आयोग नै बनेको छैन। यस्तो अवस्थामा स्थानीय तहको निर्वाचन समयमै भए पनि अन्य निर्वाचन समयमै हुन पनि उस्तै अप्ठ्यारो छ।
जहिले पनि सङ्क्रमण कालमै अब 6 दशक गइसकेको छ।
गइसकेको छ हो
सङ्क्रमण काल भनेकै र हाम्रो नेताहरूले पनि सङ्क्रमण कालकै अवस्थामा रमाइरहेको, नागरिकहरू पनि त्यही सङ्क्रमण कालकै रमाइँदा हेर्दा हेर्दा तीन पुस्ता बिताइसकेको जुन हाम्रो कल्चर छ, त्यसले गर्दा के लागि देखिन्छ भन्दा त्यो यदि हामी कहाँ, मैले अहिले नै निवेदन गरेँ यहाँलाई, संवैधानिक संरचना भएको देश, कानुनी शासन देश हो भने 73 74 माघ होइन, 73 माघभन्दा अगाडि नै यो तिनवटा निर्वाचन सकेर 74 माघभन्दा अगाडि नै यसलाई नयाँ संरचना जानुपर्ने हो यदि हामी कहाँ कानुनी शासन हो भने।
यहाँनिर।
तर अब म त्यसमा आश्चर्य मान्दिनँ ताकि 74 7 गते संविधान संशोधन गरेर म्याद थप गरेर गयो भने हामी आश्चर्य मान्दैनौँ। त्यसैले तपाईँलाई यो मार्फत के अन्य जानकारी गरायो भन्दा हामी कहाँ नागरिक समाज छैन, नागरिक सक्रिय छैन, मतदाता सक्रिय छैन, यसको फाइदा नेताहरूले लियो।
केही दिनअघि पूर्व प्रमुख निर्वाचन आयुक्तहरू भोजराज पोखरेल तथा नीलकण्ठ उप्रेतीले सरकारलाई छिटो निर्वाचनको मिति घोषणा गर्न आग्रह गरेका थिए। छिटो निर्वाचनको मिति घोषणा नगरे त्यसले थप समस्या निम्त्याउने भन्दै त्यसले दलहरूलाई नै हानि पुग्ने उनीहरूको विचार थियो।
जारी भएको संविधानको स्वामित्व जनताले लिन सक्छ कि सक्दैन, यो कार्यान्वयन हुन सक्छ कि सक्दैन, निर्वाचन हुन्छ कि हुँदैन, संवैधानिक पद्धतिको यथायोग्य जुन कार्यान्वयन हुनुपर्छ त्यो हुन्छ कि हुँदैन भन्ने किसिमको संशय, यो संशय रहिरहनुपर्छ भन्ने होइन।
तर जिम्मेवार पक्षले बुझेका छैनन् भन्ने त मलाई लाग्दैन, उहाँहरूले बुझ्नु भएको छ। तर बुझ पचाउने अवस्थाबाट उहाँहरू पर जान सक्नु भएको छैन। त्यो लिमिटेसन के हो उहाँहरूलाई थाहा होला। अझै पनि चाहँदा यो मुलुकमा यही 10 महिनाभित्र 3टा निर्वाचन गर्न सकिन्छ। हाम्रा कार्य प्रक्रिया, प्रणाली, पद्धति र मानसिकता सामान्य अवस्थाबाट परिणाम निकाल्ने खालको भयो भनेदेखि यी कुरा सम्भव छैन।
प्रदेशको निर्वाचन र सङ्घीय संसद र संसदको निर्वाचनको मार्गचित्र एकैचोटि अहिले बन्नुपर्छ। यदि साँच्चीकै हामी चुनाव गर्न जाने हो भने आजैका मितिमा बन्नुपर्छ, अर्थात् तुरुन्तै बन्नुपर्छ। त्यो दल र सबैको सहमतिमा निर्वाचन आयोगसँगै बसेर चाहिँ त्यो मार्गचित्र बनोस्।
संविधान कार्यान्वयनका लागि सरकारले 2074 माघ 7 गतेभित्र 3 तहको निर्वाचन गराइसक्नुपर्नेछ। तर दलहरूबीच सीमाङ्कनको हेरफेरकै विषयमा कुरा मिलिरहेको छैन र त्यसैका कारण स्थानीय तहको निर्वाचनदेखि प्रान्तीय र सङ्घीय निर्वाचनमा पनि समस्या थपिदिएको छ। दलहरू आफू अनुकूलमा निर्वाचनको मिति घोषणा गराउन लागि परेको आरोप पनि उत्तिकै छ। यस्तो अवस्थामा अब चाँडै निर्वाचनको मिति घोषणा गरेर निर्वाचनमा जानुको विकल्प छैन, नत्र यसले थप राजनीतिक समस्या निम्त्याउनेछ। त्यसैले दलहरू गम्भीर भएर त्यसतर्फ जान जरुरी छ।
दर्शकवृन्द, यो त अति नै भइसक्यो। आफ्नो स्वार्थका लागि दलहरूले जुङ्गाको लडाईँ छाडेर निर्वाचन केन्द्रित हुन जरुरी छ। निर्वाचनका लागि चाहिने आवश्यक कानुन पारित गर्नेदेखि बजेटसम्मको व्यवस्था तत्काल गर्न जरुरी छ, नभए फेरि इतिहासले दलहरूलाई माफ गर्ने छैन। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।